ओ टिकटकको भूत कता आइने किनी?
सिधै टिकटकको भूत, मेरो नाम छैन।
अब जतिखेर पनि टिकटकमा मात्रै झुन्डिरहन्छ, त्यही भएर भनेको नि। सानो मान्छे भएर धेरै मुख चलाएर राम्रो हुन्न क्या।
फेरि कसको बहिनी भन्ने थाहा होला नि, फेरि टुट्ला नि। कति नै आफूलाई फिल्मको हिरो सम्झ्या होला।
हिरो छु नि, गाउँभरिको सबभन्दा ह्यान्डसमै मै हो।
उफ, कस्तो गर्मी भयो
ओहो, ठाउँको ठाउँ यस्तो जाडोमा तिमीलाई चाहिँ कसरी गर्मी भयो नि?
गाउँको हिरोको कुरा सुनेर।
जे भए पनि ह्यान्डसम छु हौ।
त्यही भएर हाम्रो दिलले पत्या होला।
त्यसले नपत्याएर हुन्छ मलाई? एक दिन न एक दिन त त्यसले मलाई पत्याउनै पर्छ। बरु भन न जुनु, बिजुली कहाँ छ?
जहाँ जाँदा पनि बिजुली कहाँ छे, के गर्दैछ, यही मात्रै सुन्नु। कहिलेकाहीँ त जुनु कहाँ छेउ, कस्तो टिकटक बनाइरहेछौ, के गर्छौ, भविष्यमा के बन्छौ, सल्लाह सुझाव दिनु होइन?
ए बाबा, तिमीलाई त जहिले भेटिरहेकै छु नि, आफूलाई कस्तो टेन्सन भइरहेछ यहाँ।
किन राजा आएर हो? तपाईँहरू दुईजनाको चाहिँ कम्पिटिसनै पर्ने भयो। जे जस्तो भयो नि म चाहिँ तपाईँकै सपोर्टमा छु।
त्यो त तिमीले सपोर्ट गर्नु परिहाल्यो नि, आफ्नो लभ परे 5 वर्ष भइसक्यो।
ल ल, मलाई हतार छ, म गएँ।
बिजुली के गरे कि?
ओहो, देखिनस् यहाँ भात पकाउन लागेको। बस बस। कस्तो संस्कार नभएको मान्छे यार, खानेपानी माथि बस्छन् कोही?
अब बस भन्ने अनि बस्ने ठाउँ नदिने, कुकरमाथि बस्छु त्यसो भए?
अब के गर्नु त यार, तेरो ससुराली घरै यस्तै छ।
कहिलेकाहीँ त यस्तो मन आनन्द हुने कुरा गर्छ, सधैँ यस्तै कुरा गर्नु नि।
ओहो ल, धेरै मखन नपर यार, खै के ओछ्याउने दिन्छु म त्यसमा चाहिँ नबस्न, खानेपानी के मार्छन् बाबाआमाले।
तैँले जे दिन्छ त्यसमै बस्छु लु, एक टाउको ठाउँ राख्ने ल।
केही छैन यार, एक बोरा माथि बस, अब के गर्नु त, हामी त्यतिकै भुइँमा बस। ल
ससुरालीमा आएर
ल बस।
अनि खोइ त बुवामाहरू बहिनीहरू खोइ त,
आलु गोड्न गएछन् मेलामा, खेताल छन् नि त। अनि कति काम ल्याइदिन्छु भन्न त।
तेरो मुख हेर्न आएको नि। अब दिनमा एकचोटि तँलाई नदिइकनै खाएकै पच्दैन।
ओहो त्यस्तो है।
सुन्न, हिजो राति मैले सपना देखाएको थिएँ नि,
के देखाएको थिएँ त्यस्तो?
भनौँ सपनामा होइन, तर म सँगै सुतेर छौँ। अनि तँलाई मैले अलि नजिक आइज भनेर तानेको त बोरामा परेछ। अब त दिनमा राति सपना विपना तँभन्दा के पनि आउँदैन यो दिमागमा।
धेरै नसोचै पागल होलास् नि।
पागल होइन, मान्छे बिरामी नै होला जस्तो भइसक्यो यहाँ।
किन नि?
राजा थियो यहाँ,
आएको
के कुरा भएको थियो?
त्यस्तो खासै केही पनि भनेन, विदेशबाट आएको त्यही भएर आएको होला।
हेर बिजुली, अब राज पनि तेरो पछि लागेको छ, तँलाई एकदम मन पराउँछ। अब विदेशबाट आएको टन्न पैसा कमाएर ल्याएको भने पैसाको लोभमा फेरि त्योसँग बिहे गर्लास् नि।
ओहो
तँलाई कुर्दा कुर्दा 5 वर्ष बितिसक्यो, मेरो आधी बेर गइसक्यो। बुझिराख्ने कुरा
अब सधैँभरि मेरो कुरा ठट्टामा उडाउँछेस् भनेर भन्छस्, अब सिरियस कुरा गर्नु पर्दाखेरि यही त हो नि। बुढाबुढी आमा बुवा हुनुहुन्छ, बालाखा भाइ बहिनी छन्, अब घरको जेठीमाठी छोरी भनेको मै हो। फेरि घरको हालत यस्तो छ देखिहालिस् तैँले, भूकम्प गएदेखिबाट यो घर बनाउन पनि सकेको छैन। अनि म कसरी बिहे गरेर जान सक्छु त आफै भन्न।
मैले तँलाई भनिरहेको छु त, मसँग बिहे गर। बिहे गरिसकेपछि तेरो बुवा आमा भाइ बहिनी सबैजनाको जिम्मा म लिन्छु क्या।
कहाँ त्यस्तो सोचे जस्तो सजिलो हुन्छ यार। घरमा आमा बुवा छन् तेरो पनि, अर्काको छोरी ल्याइसकेपछि आफ्नै छोरी जस्तो गर्दैनन् के, त्यस्तो सोच्ने कुरै होइन यार, त्यो मिल्दै मिल्दैन नि कुनै हालतमा पनि।
हेर, बिहे गरिसकेपछि तेरो बाबा पनि मेरो बाबामा नै हो क्या। दुईवटा परिवारलाई कसरी मिलाउनु पर्छ भन्ने कुरो मलाई थाहा छ, त्यो सबै मेरो काम है, त्यसको लागि चिन्ता नगर्न। ल तेरो नि खेतालाहरू छ, अलि जान्छु है।
खाना पाक्दैछ, खाना खाएर जानु त।
पर्दैन, उहाँ आमाले कुरिरहेछ खाना खानलाई है।
एक गाँस जता खायो नि भइहाल्थ्यो।
ल होइन, घर जान्छु म है।
ल ल, कस्तो चाम्रो भएको है कान्छी।
ओहो, दिदी बहिनीले बारी खनेर सकेछ नि त।
आमा दिदी घ्याम्पे दाइ पो आउनुभएको छ। ओहो कहिले आएको नि?
म भयो 2-3 दिन भयो।
ए हो र, आउन बस।
हजुर, के को लागि खने होला यो है?
आलु रोप्नको लागि बस न।
ए,
अनि के छ त नयाँ नौलो हालखबर?
मेरो त सबै ठिकै छ। अनि के छ तिमीहरूको हालखबर?
ठिकै छ यस्तै त हो नि, बारी खन्ने।
अनि जुनेली के छ तिम्रो हालखबर?
ठिकै छ दाइ।
दाइ चाहिँ नभने हो नि,
ए हो र, अनि के भन्नु त?
त्यो सँगै पढेको मान्छे एकैचोटि तत्र मोमो गर्ने मान्छे दाइ भन्दा त कस्तो कस्तो हुँदो रहेछ कि।
हो है, त्यही त, हामीहरू सानो कति रमाइलो गर्थ्यौँ।
अनि तिमी त विदेश नै गएको भनेर सुनेको थिएँ, कहिले आएको है?
विदेशबाट आएको त म 2-3 महिना भइसक्यो।
हो?
हजुर,
ए यता चाहिँ कहिले आएको?
यो त म अस्ति 2-3 दिन भयो त पनि आएको।
हो?
हजुर,
ए त्यही त, अब कमाइ समाइ कस्तो भयो है?
कमाइ त के भन्नु, अब लकडाउनले कोरोना लागेको बेला जे होस् मुस्किलले नेपाल आइपुग्यो भनौँ न।
है
ठ्याक्कै त्यही बिचमै पऱ्यो फेरि लकडाउन पनि, त्यही भएर।
त्यही त, अब कति सबैलाई त्यस्तै समस्या छ नि त, प्रायः जस्तो विदेश जानेलाई कतिजना अब पठाइदियो त्यतिखेरै है, अब कतिजना आउन पाएनन्, त्यस्तै त्यस्तै समस्या थियो।
त्यही त
अब क्वारेन्टाइनमा बसेको आएर।
क्वारेन्टाइन बसेँ 14-16 दिन बसेर अनि घरतिर गएर अनि हिजो सानियाकोमा 2-3 दिन बसेर 2 दिन भयो त आएको।
ए ए अनि बिहे गर्यो कि गरेनौ?
अनि त्यही भएर यसो त्यही त अब गर्छु भनेको, खै हेरौँ अब के हुन्छ। भर्खर त विदेशबाट आएको छ, गरेको छैन, अब गर्नु पर्ला।
गरे होइन? अब यतातिर बसेको पनि अब पहिला सानो बेलामा है, अब रमाइलो पनि छ, यतातिर केटी मागेर बिहे गरे नि हुन्छ कि है।
त्यही त हुन्छ, हेर्दैछौँ अब घुमौँ अब 2-4 दिन यता बसौँ है।
अब सानैदेखिबाट यतैतिर बसिरहेको होइन।
फेरि अब भाइ पनि भर्खरै आइपुगेको छ, राज पनि।
अन्त राज पनि आयो हिजो है, अस्ति आएको थियो, भेटघाट भइसक्यो मसँग नि।
हजुर हजुर, ए त्यही भएर यसो बस्छु अझै म अलिक दिन बसेर अनि सल्लाह गर्नु पर्ला के हुँदो रहेछ।
त्यही त, सानीमालाई मागिदिनु भनेर त्यतिर बिहे गर्दा नि हुन्छ क्या होइन।
त्यो त हो, अब के हुने अरू।
अहिले त दाजुभाइ बराबर भएर चाहिँ अब के गर्ने त भाइ, भोक पनि लाग्यो होला, टाढाबाट आएको मान्छे। जाउँ है घरतिर गएर ल, कोदालो यहीँ राख्ने के गर्ने होला है?
ल ल हुन्छ हुन्छ, घरतिर पनि जाउँ ल।
आ हराउँछ दिदी, लिएर जाउँ। ल ल ल, बल्ल भेटेको साथी कसले बारी खनेर बस्छ भाइ, गफ गर्ने हो।
त्यही एकछिन गफसफ गरौँला अनि फेरि आउँला नि त।
त्यही त, के गर्नु भाइ, हाम्रो त घर पनि यस्तो छ है।
ए गजब रहेछ ल।
भूकम्पको घर।
बुवा नमस्ते।
नमस्कार। ओहो घाम्टे बाबु पो आएछ, लु बसौँ।
हामी त आलु गर्दै थियौँ, ठ्याक्कै आइपुगेछन्।
हो लु ल बस्दै गरौँ।
ल ल ठिक छ बा।
लु अब चिया स्या बनाइदा। ओहो कहिले आयो घाम्टे बाबु? लु
भयो बा, म 2-3 दिन भयो।
हो।
हजुर
ए अनि के छ बन्दोबस्त उतातिर?
सबै ठिक छ बा।
हो
अनि बा के छ हालखबर तपाईँको?
यस्तै छ यी बाबु, अब केही गर्नु सकिँदैन, हात गोडा दुख्छ, यता त्यता कम्मर दुख्छ, त्यस्तै हो यी।
मात्र हेर्न यहाँ त हेरेर भन्नु।
अब के गर्नु र,
त्यस्तै अब बुढेसकाल आएपछि के भने अब त्यही त हो नि, कहिले के हुने कहिले के हुने है, मौसम पनि चेन्ज हुँदैछ।
ठिकै छ यस्तै हो।
अनि बा आमा कता जानुभयो त?
आमा खै यतै थिए, कता गई, कान्छी छोरी यतै कता मास्तिर गएको अरे।
ए
जुनेली छोरी लु यसो खाजासाजा के चिया जे भयो भने बनाइदेऊ लु।
पर्दैन बा, भर्खरै म घरमैबाट खाजा साजा खाएर आएको, यसो गफसफ गरौँ भनेर आएको म त।
कहाँ त्यसो भन्नुहुन्छ, म बनाइहाल्छु नि।
त्यही त भनेको त, बल्ल बल्ल आएको मान्छे खाँदै नखाने कुरा गरेर हुन्छ भनेको। बनाउ बनाउ जाऊ, अलिअलि चिया सिया यताउति बनाऊ न, घाँस पनि छै छैन है।
ओहो, तिन दिदी बहिनी नै चट्ट परेर कता हो?
भोज खान जानला।
हेर्न यसको कुरा, डोको नाम्लो बोकेको छ, भोज खान जानलाई अरे।
अनि थाहा पाई थाहा पाई सोध्नेलाई के भन्नु त?
त्यही त, त्यत्तिकै मैले यसलाई त भनेको हो र, ज्यान चाहिँ हात्तीको जत्रो, बुद्धि चाहिँ कमलाको जति पनि छैन।
फेरि पनि त भनिस्, अस्ति मैले तँलाई सम्झाएको किन? आफूभन्दा ठुलोलाई तपाईँ दाइ भन्न सक्दिनस्? त्यहाँ माथि हुनेवाला भिनाजु तेरो।
भो भो नकरा, यिनीहरूको भेट भयो कि जहिले यस्तै हुन्छ। लु जाउँ हिँडे।
ल ल हिँड ल।
बिजुली सुन त, तँसँग एउटा काम छ, यता आइज न।
ए के भन्न खोज्यो ल भन्।
हेर बिजुली, त जे कुरा पनि ठट्टामा लिन्छस्, कहिलेकाहीँ त आफ्नो भविष्यको बारेमा नि सिरियस भएर सोच्ने गर्न।
ओहो, अब यो सिरियस कुरा गरेर मलाई नअल्माना यार, के भन्न लागेको सिधै भन् त।
यो साला राज त मेरो लागि कोरोना भाइरसभन्दा चौगुना बढी हुने, डुबाउनु डुबाउनु यसले। बिजुलीको पछि लाग्दा लाग्दा आफ्नो दारी जुङ्गा फुल्ने बेला भइसक्यो। बिजुलीलाई मैले मन पराउँछ भन्ने कुरा यसलाई थाहा छैन क्या। भनौँ भने पनि बच्चैदेखिको साथी कसरी भन्नु?
अब के भन्नु मैले, अस्ति पनि तँलाई मैले भनेकै हो, आज पनि राम्रोसँग भन्दैछु। अनि के सोचिस् त आफ्नो बारेमा?
ओहो, यो सिरियस कुरा गरेर मलाई नअल्मल्यान यार, फेरि त्यही बिहेको कुरा। यो विषयमा म पछि कुरा गर्छु, अहिले चाहिँ तँ जा। जतिखेर भेटे नि यही कुरा गर्छ यार, दिक वाक भइसक्यो क्या म त। बहिनीहरू पर्खिरहेको छन्, जान्छु ल।
जहिले यस्तै कुरा गर्छस् त।
यो बारेमा म पछि कुरा गर्छु तँसँग, अहिले म गएँ।
एकछिन पक, तैँले एउटा कुरो सुन्नै पर्छ आज मेरो। त्यत्रो गाउँमा म बिग्रेर बसेँ, विदेश जा, विदेश गएर पैसा कमाएर आइज, राम्रो गर अनि म बे गर्छु भनिस्। अब बुवा मम्मीको टेन्सन गर्नु पर्दैन, म बुवा मम्मीलाई म आफै हेर्छु। सबै थोक अहिले मिलेको छ, तँलाई अब के कमी भयो भन् त?
जतिखेर नि यही कुरा नगर्न यार, मैले यो विषयमा पछि कुरा गर्छु भनेकै छु त। अहिले त घर जा त, घाँस काट्न हिँडेको मान्छे आमाले मार्ने बेला भइसक्यो, बहिनीहरू बाटामा पर्खिरहेछन्।
जहिले यस्तै गर्छ, जहिले यस्तै गर्छ, अलिकति गहिरेर सोच्ने गर न यार।
सोचेको छु के भन्छु भन्दैछु त यो बारेमा, जा बाहिर जा।
कि तेरो लभ परेछ अन्त?
परेछ।
जहिले सन्केर हिँड्छ, जहिले सन्केर हिँड्छ यार। ओहो तारे, के छ तेरो हालखबर, सन्चै छस्?
अहिलेसम्म त ठिकै थिएँ, अब चाहिँ बिरामी हुन्छु होला।
होइन के भन्छ यो, किन नि?
तँलाई भेटेर
अरे यार के म कोरोना हो र मलाई भेट्न साथै त बिरामी हुनलाई? नडरा नडरा, विदेशबाट आए पनि PCR check गरेर आएको छु।
जे जे गरी आए पनि के भयो त? तँ त मेरो लागि कोरोनाभन्दा डेन्जर भइस्।
अरे यार म त्यो कोरोना भन्दा डेन्जर तेरो लागि कसरी भएँ?
नरिसा न यार, एकछिन जिस्किएको मात्रै हौ।
अरे यार जिस्के पनि बिरामी कसरी हुन्छस् क्या त?
अब बल्ल बल्ल विदेशबाट आएको साथी भेटिया छ, भरेतिर गएर खाउँ भन्ला, अनि टन्न खाएपछि मान्छे बिरामी पर्दैन त।
हो यसो भन्न त अनि के के नै भन्नु ला भनेर भन्ने त टेन्सन बनाइदियो यार।
बल्ल बुझिस्। ल जाऊ, अलि कुरा पनि गर्नु छ, आइज।
कति टिकटक बनाइराख्यो होला क्या यसले,
त्यही त
तिमीहरू डढेलाई टिकटक बनाउन आउनु नि पऱ्यो नि, यति राम्री छौ, हिट खान्छौ, बनाऊ न टिकटक।
हेर न यसको पारा।
बनाउँदैन टिकटकको भूत त हौ। ओइ दिदी, तारेले फकाइदियो भन्दै थियो अरे नि तपाईँलाई जुनुले भने कि।
हो र? ए त्यसले त जे नि भन्छ नि।
त्यो रात पनि कति राम्रो भएर आएको है।
अनि आ राम्रो त भएर आएछ, तर म त त्यति मन पर्दैन त्यो त।
यता तारे उता राज, के हो?
ओए त्यो के अरे घ्याम्पेले तँलाई मन पराउँछ जस्तो छ भाइ।
म त गर्दिनँ रहेछ क्याम्पसमा बिहे। त्यसो भए त तपाईँ पनि बिहा गर्नु त तारेसँग, 5 वर्षदेखि कुरेर बसिरहेछ। आफू चाहिँ नगर्ने,
मैले चाँडै बिहे गरेर तिमीहरूको के हालत हुन्छ भन् त ल। पहिला तेरो बिहे गर्ने अनि त्यसपछि मेरो बिहे गर्ने। तर जे जस्तो भए पनि हेर त्यो घ्याम्पे राम्रो छ क्या मान्छे। सानैदेखिबाट कति सोझो थियो, कसैलाई केटीलाई जिस्क्याउँदैन थियो। थाहा छैन त्यसको आनी बानी स्कुलमा पढ्दा तँलाई?
गर्दिनँ है म त्यसो क्याम्पसमा बिहे।
नाम पो घ्याम्पे त, मान्छे त राम्रो छ त।
दिदी गर्दिनँ म त्यस्तो क्याम्पसमा।
टिकटकको भूत हेर्न पुरा गफ चुटेर बसिरहेको छन् हेर, घाँस काट्न आएको मान्छेहरू। अघि त हतार भयो भनेर आउँथ्यो। यो हेर्न यो टिकटकको भूत।
मेरी आमै नि त 5 मिनट अगाडि त्यहीँ बाटोमा भेटे, अहिले 5 मिनट पछि आइहाल्ने रहेछ। यसले त मेरो दिदीको पिछा त छोड्ने नै भएन।
ओहो मलाई चाहिँ नभन है नानी, म त भाइसँग यसो घुम्न मात्र आएको।
आमा मर्छन् आमाले थेर्छन् डोको भरिने बेलासम्म कहाँ घाँस।
ल ल भाइ, के त्यसो गरेर बस्नु, हामी पनि लागौँ। ल
जान त जाने दाइ। ए बिजुली राम्रोसँग सम्झे, राम्रोसँग सम्झे, मैले के त्यही सम्झन आएको।
सम्झिन्छु सम्झिन्छु, अब तँ झाँक्रीलाई नै नसम्झेर हुन्छ यार।
के हो भाइ, बिजुलीसँग धेरै चक्कर चलाएको क्या?
खोइ दाइ अब हजुरलाई मैले कसरी भनौँ, 4-5 वर्षदेखि नै अगाडि नै उसँग लभ परेको थियो मेरो। अब उसैको कारणले म विदेश गएको। विदेश गएर धेरै पैसा कमाएर आइज अनि बिहा गर्नुपर्छ, हामी सेटल हुनुपर्छ भन्थे। तब अब आज देखिहाल्नुभयो त्यस्तो व्यवहार गर्छ, जति फकाए पनि मान्दिनँ। अब त्यो हुँदा हुँदा त्यो बहिनी चाहिँले पनि कति धेरै भन्छ हेर्नु न, यस्तो हेपेर भन्छ अनि मलाई यस्तो रिस उठ्छ दाइ, तपाईँलाई के भन्नु।
अचम्म छ बा, के सम्झिन्छ होला क्या त्यो राजले जहिले आएर थर्काउँछ भाइ गुन्डाको जस्तो गरेर।
मान्छे चाहिँ राम्री है, बिजुली मात्र होइन जुनेली पनि राम्रो छ।
के हो दाइ, जुनेलीको धेरै प्रशंसा गर्नुभयो, मन पऱ्यो क्या हो?
मन चाहिँ होइन, जे होस् राम्री छ है भनेको।
राम्रै हुन्छ नि दिदी, मैले मन पऱ्यो नि बहिनी, दाइले मन पऱ्यो नि, एउटै घरमा हुन्छ।
ओहो हुन हुन्छ कि जस्तो लाग्यो मलाई नि।
त्यस्तै छ। अब हजुरले नि मेरो कुरा गरिदिनु पऱ्यो क्या त्यति बिजुलीलाई भनेर है।
ल ल ल ल ल ल ल ल ल।
ल ल जाउँ दाइ, ढिला भइसक्यो, जाउँ ल जाउँ।
के भयो के भयो?